छैन टुङ्गो जिन्दगी मेरो त सुन्नेला छ यो सेरोफेरो त, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, जिन्दगी मेरो त सुन्नेला छ यो सेरोफेरो त, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। नमस्कार सम्पूर्णमा। अब समाचार सुन्नुहोस् देशका मुख्य मुख्य खबरहरूबाट। देशमा राजा आउने कुरा चारैतर्फबाट नेपाली जनता तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरूले राजा आऊ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, हामीलाई गणतन्त्र हटाउँछौँ, हामीले राजालाई कुर्सीमा राख्छौँ, हामीलाई राजाको आवश्यकता छ भनेर देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको कुरा नेपाली सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटर लगायत विभिन्न टिकटकहरू र विभिन्न युट्युबहरूमा सुनिसकेपछि केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले यो एउटा असम्भव कुरो रहेको र नेपाली जनतालाई भ्रममा पार्ने कुरा मात्र रहेको उहाँले दाबी गर्नुभएको छ। र उहाँले यो पनि प्रश्न पार्नुभएको छ कि यो देशमा राजाको जनतालाई राजाको आवश्यकता नभएको र प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको आवश्यकता रहेको उहाँले दाबी गर्नुभएको छ। र यस आउँदै गरेको 2084 को चुनावमा यदि उहाँहरूलाई हामीले जनताहरूले तपाईहरूले जिताउनु भयो र भोट हाल्नुभयो र विजय गराउनु भयो भने उहाँहरूले यस देशलाई, प्रचण्डजीले यस देशलाई एसियाकै एक नम्बर देश बनाउने र केपी ओलीजीले यस देशमा चाइनामा जस्तै विकसित गरेर सबै नेपाली जनताका घर घरमा ग्यासको चुलो बालिदिने, घर घरमा ग्यासको पाइप जोडिदिने उहाँले दाबी गर्नुभएको छ। र यो छिट्टै पुरा हुने यदि नेपाली जनताले हामी तीनजनालाई साथ दिएमा नेपाली जनतालाई हामी खुसी दिनेछौँ, नेपाली जनताको इच्छा पुरा गर्नेछौँ भनेर उहाँहरू तीनजनाले राजा आउने कुरा सुनिसकेपछि यस्तो कुरा दाबी गर्नुभएको छ।